नेपालको औषधि ऐन झन्झनै 50 वर्ष पुरानो ऐन हो। त्यसमा खासै केही फरक आएको छैन। त्यो औषधि ऐनै कस्तो प्रकारको ऐन भन्दाखेरि त्यो उद्योगलाई प्रवर्धन गर्ने खालको ऐनै थिएन, होइन पनि। त्यसले गर्दाखेरि यो चाहिँ नि नेपालले जहिले पनि विदेशबाट औषधि आयात गरेर बचाइराख्ने भन्ने त्यो उद्देश्यको ऐन थियो। हुन त त्यो बेला नेपालमा औषधि उद्योग थिएन पनि 35 सालमा। त्यसले गर्दाखेरि यो ऐनमा चाहिँ नि टोटल परिवर्तन नगरेसम्म, नेपाली उद्योगलाई विशेष महत्त्वका साथ अगाडि नबढाएसम्म नेपाली औषधि उद्योगको हाल यही रहनेछ। अब हाम्रो नेपालमा हाम्रो मार्केट सेयर जम्मा 50% छ भने 50% त विदेशबाटै आएको छ। हाम्रो मेन कम्पिटिसन पनि विदेशबाट आएको कम्पनी, त्यसमा पनि भारतीय कम्पनीहरू हो। नेपाल अविकसित रहेको कारण के हो? नेताहरूको अप्रष्ट बुझाइ अथवा बुझ्दै नबुझ्ने खालका नेताहरू, यो सबैले गर्दाखेरि यो भएको हो। हामीले बडा हर्षोल्लासका साथ 46 साल मनायौँ, 48 साल मनायौँ, के के मनायौँ, केही भएन। एउटा सामान्य नागरिकको हिसाबले मैले बोल्दैछु अहिले। आज हेर्नुहोस् त चुनावको माहौल है, म राजनीतिक हुन चाहन्न, नचाहँदा नचाहँदै पनि यो त सत्य हो नि त। अरूले 5 वर्षमा बनाएको बाटो हामीलाई 20 वर्ष लाग्छ।